नेपालगञ्ज उपमहानगरपालिकाबाट दैलेख पठाउन लागि मध्ये 37 गाईहरू सुर्खेतका विभिन्न स्थानमा मृत फेला परेको विषयमा अनुसन्धानका लागि सुर्खेत प्रहरीले थप दुईजनालाई पक्राउ गरेको छ। प्रहरीले नेपालगञ्ज उपमहानगरपालिकाका प्रहरी निरीक्षक सूर्य बोगटी र गाई पठाउने ठेक्का पाएको चितवन क्यारियरका सञ्चालक सन्तृप्त श्रेष्ठलाई पक्राउ गरेको हो। प्रहरीका अनुसार नगर प्रहरीका प्रहरी निरीक्षक बोगटी गाई पुर्याउनका लागि खटिएका कर्मचारी हुन्। उनी गाई भिरबाट फालिएको स्थान कटकुवासम्म पुगेका थिए। बोगटी र श्रेष्ठ लगायत केही व्यक्तिहरूलाई पक्राउ गरी अनुसन्धान थालिएको जिल्ला प्रहरी कार्यालय सुर्खेतका प्रमुख प्रहरी उपरीक्षक बसन्त रजौरीले जानकारी दिनुभयो।
अहिलेसम्ममा 37वटा गाई मरेको भन्ने हामीलाई खबर आएको छ र कतिपय गाईहरू यहाँबाट लगिँदैछ भन्ने कुराहरू पनि खबर आएको छ, लगिएको पनि छ फिर्ता। र यस सम्बन्धमा के कसको कारणले गर्दाखेरि यो त्यो गाईहरूको मृत्यु हुन गयो त्यस सम्बन्धमा प्रहरीले राम्रोसँग र यो अनुसन्धान प्रक्रियाहरू अगाडि बढाएको छ। त्यसमा विभिन्न व्यक्तिहरू हाम्रो नियन्त्रणमा पनि हुनुहुन्छ, यहाँहरूलाई पनि थाहा छ। अब त्यहाँको नगर प्रहरीको इन्चार्ज अनि त्यस्तै अन्य करियरवालाहरू पनि सम्पर्कमा आउनु भएको छ। त्यस्तै नेपालगञ्ज नगरपालिकाका भएका डकुमेन्टहरू पनि हामीले मगाएका छौँ। अब त्यसमा हेरेर त्यसपछि अनुसन्धान प्रक्रियाहरू चाहिँ थप अझ अगाडि पनि बढ्छ।
पक्राउ परेका दुवैजनालाई अदालतबाट म्याद थप गरेर अनुसन्धान अगाडि बढाएको भन्दै प्रहरी उपरीक्षक रजौरीले गोबन प्रकरणमा नेपालगञ्ज उपमहानगरपालिकाका अन्य कर्मचारीमाथि पनि अनुसन्धान थालेको उल्लेख गर्नुभयो। घटनाबारे अनुसन्धान भइरहेको भन्दै प्रहरी उपरीक्षक रजौरीले घटनामा संलग्न जो कोहीलाई कानुनी दायरामा ल्याएर छाड्ने दावी समेत गर्नुभयो।
अब यसलाई यो जुन गाईहरू मरेको अथवा मारेको सम्बन्धमा जुन कुराहरू यो आइरहेको छ, यसमा सिरियसली प्रहरीले अनुसन्धान गर्दैछ। प्रहरी यसमा निकै सिरियस छ। कुनै पनि कानुन बमोजिम विरुद्धका कुराहरू हुन्छन् भने त्यसमा हामीले निष्पक्ष ढङ्गले हामी अनुसन्धान सिरियसली माइनटली अगाडि बढाउँदैछौँ। प्रहरीले यस सम्बन्धमा कुनै पत्रले अब त्यस्तो पत्रहरूले के देखिन्छ, अब डकुमेन्टले के बोल्छ आफ्नो ठाउँमा होला, तर मुख्य कुरो गाईहरूको मृत्यु भएको छ त्यहाँ, त्यो यथार्थ हो। त्यो यथार्थ भएको हुनाले जो जो दोषीहरू देखिन्छन् उहाँहरू चाहिँ कानुनको दायरामा हुनुहुन्छ।
नेपालगञ्ज उपमहानगरपालिका 21 स्थित कान्जी हाउसबाट दैलेख लिन लागि 291 गाई मध्ये भदौ 13 गते बिहान सुर्खेतको भेरीदेखि कटकुवासम्मका विभिन्न स्थानमा 37 गाईहरू मृत भेटिएका थिए। केही ठाउँमा गाईहरूलाई भिरबाट खसालिएको थियो। शुक्रबार बेलुकासम्म 228 गाई नेपालगञ्ज फिर्ता पठाइएको छ। यसैबीच जिल्ला समन्वय समिति जिसस दैलेखले नेपालगञ्जबाट गाई मगाएको चिठी सार्वजनिक गरेसँगै घटनाले नयाँ मोड लिएको छ। चिठी सार्वजनिक भएसँगै जिसस दैलेख भने उनीहरूको बचाउमा लागेको कतिपयको आरोप छ। दैलेखका विभिन्न स्थानीय तह र धार्मिक संस्थाले भने विज्ञप्ति नै जारी गरेर आफूहरूले गाई नमगाएको बताइसकेका छन्। उता वरिष्ठ अधिवक्ता डम्बर सिजालीले भने जिल्ला समन्वय समिति दैलेखले गरेको समन्वय नै कानुन सम्मत नभएको बताउनुभयो।
जिल्ला समन्वय समितिले जुन लेख्यो त्यो त जिल्ला उसको अधिकारभन्दा बाहिरको कुरा। जिल्ला समन्वय समितिलाई त्यो न गाडी मगाउने, त्यो गाई मगाउने अधिकार छ, न व्यवस्थापन गर्ने अधिकार छ, केही पनि अधिकार नै छैन। धवल शमशेरजीले नै यो चाहिँ त्यहाँबाट पठाउने बेला चाहिँ पठाइयो र उनी गैर जिम्मेवारपूर्ण भएको हुनाले जब धवल शमशेरजीलाई यो चाहिँ सम्पूर्ण दोष चाहिँ गएको छ, उनलाई चाहिँ चोखो बनाउनको लागि यो चाहिँ जति विज्ञप्ति निकालिएको छ यो निकालिएको हो। तर यो थाहा छैन कि उहाँहरूलाई हामीहरूले यो विज्ञप्ति निकाल्दा र यो पत्र मागेको भन्ने 8 गतेको पत्र लेखेको कारणले त उनीहरूलाई कानुनीको दायरामा ल्याउनु पर्ने चाहिँ देखियो।
जिल्ला समन्वय समिति दैलेखले भदौ 8 गते स्वच्छ गाई उपलब्ध गराइदिने बेहोराको पत्र पठायो। त्यही दिन नेपालगञ्ज उपमहानगरपालिकाले जिल्ला प्रशासन कार्यालय बाँकेसँग कान्जी हाउसमा रहेका गाईहरू दैलेख पुर्याउन सिफारिस मागेको पाइन्छ।
जिल्ला प्रशासनले सोही दिन बाटोमा पर्ने अन्य चेकपोस्टहरूलाई बोदार्थ दिएर 370 चौपाया दैलेखको श्रीस्थानसम्म पुर्याउन समन्वय गरिदिनु भन्ने पत्र काटेको छ। जिसस प्रमुख प्रेमबहादुर थापाले भदौ 6 गतेको जिसस बैठकले नेपालगञ्ज उपमहानगरपालिकाबाट गाई मगाउने निर्णय गरेको दावी गर्नुभयो।